सो आज हामी हिडन प्लेस जान लाग्यो होइन, यता मच्छी गाउँतिर छ। केटाहरू आएछन् आज, सरप्राइज पाराले आएछ मलाई भेट्नलाई। ल ठिक छ, भेट्न आइरहनु पर्छ होइन। ओहो मिस्टेक, धेरै धेरै टाढा छैन है गाइज। केटाहरूले दह्रो हँसाइरहेछ यहाँ पछाडिबाट, नहाँस्ने बे।
बिचरा बिचरा आन्टी ल।
So guys don't forget to like, share and subscribe है। यदि मिस्टेक छ भने भनिदिनु होला कमेन्टमा, तल कमेन्ट गरिदिनु होला। होप तपाईँहरूले मन पराउने छ भन्ने आशा गर्दछु म। सो आज हामी यता के स्तूपा हो यो भन्ने ठाउँ जाँदै हो होइन। नयाँ नजिकै छ मच्छे गाउँनिर। ओहो बल
बाटोमा बल कुटिरहेको छ भन्न।
गाइज, अब पुग्नै लाग्यो, धेरै धेरै टाढा छैन, जस्ट 10 मिनटको बाटो हो यो। अलिकति हिँड्नुपर्छ है, हिँड्न सक्छस् नि होइन?
हिँड्न कति हिँड्नुपर्छ?
अँ अलिकति हिँड्नुपर्छ, हाइकिङ हान्ने हो क्या।
ल
होइन दुईवटा बाटो छ होइन, तँलाई कुन बाटो जानु मन लाग्छ त्यो भन्न, तर हामी सकेसम्म हाइकिङबाटै जानु पर्ला।
ल ल।
गाइज हामी गौथली चोक आयो, गौथली चोक। यो चाहिँ प्योर नेवार बस्ती हो है यताको मच्छे गाउँ। के बाटो बन्दै हो क्या पुरै। त्यो बुद्ध भाटामा यताबाट मिल्छ होइन? अँ त्यहाँबाट त हिँड्नुपर्छ, यता बाइक कहाँसम्म पुग्छ नि हो। त्यहाँबाट त अँ हुन्छ नि त, त्यतैबाट जाने। ल गाइज हामीले के डिसाइड गर्यो भन्दाखेरि होइन, हामी धेरै हिँड्ने हो। ऊ यहीँ ऊ त्यो गेट देखाएको छ, हामी त्यही गेटबाट हिँड्ने गए। अब हामी बाइक यहीँ पार्क गरौँ है, मान्छेहरू टन्नै आएको जस्तो छ, बाइक सबले यहीँ पार्क गरेको छ।
ओर्ली।
अनि पागल आउँछ गधाले यता डाँडामा लिएर आएको कता हो कता हो।
गाइज हामी आइपुगिसकेँ। अब यता माथि जाने हो, माथि हाइकिङ छ, हाइकिङ गर्नुपर्छ अब। धेरै होइन, आधी घन्टाको हाइकिङ।
उसको भ्लग आउँछ अरे, म पनि छु।
हाम्रो लेडे छ यहाँ, लेडे लेडे।
उ गर्दै
अर्को मोटे खाजा लिनु गएको छ है। मोटे आइपुग्यो है गाइज, मोटे आइपुग्यो।
आयो आयो।
मोटे बोस, कत्रो मोटे देखाएर। गाइज हामी अब यो स्तूपा मेन गेटबाट चट्ट यहाँबाट 15 मिनट है।
अघि 15 मिनट अघि भइसकेको थियो, निस्किँदा त आधी घन्टा भइसक्छ।
एकदम पिस छ है ठाउँ।
मैले भने होइन 45, अझ 45 भन्दा बढी लाग्ने रहेछ अझ।
भोलि बाघ पनि आउँछ क्या जङ्गलमा चाहिँ त,
गाइज ठाउँ दामी छ है, दामी। जङ्गल बाघ होइन होइन, तिमीलाई टोक्ने सर्प चाहिँ आउँछ।
यसको भालु चाहिँ आउँछ जस्तो छ बरु।
हाम्रो मोटे डन।
ल ल ल,
आज केटाहरूलाई एकदम आफ्टर कति कति पछि भेट है,
9 9 महिना
आफ्टर 9 मन्थ होइन, 9 मन्थ पछि भेटिरहेको छु। ठाडै उकालो छ है, पुरै उकालो, जङ्गल जङ्गल। गाइज बाँदरै बाँदर हो हाम्रो बाँदर,
बौलाकुले टोक्यो
लेडे बाँदर भन्छ यसलाई।
नि बाँदर हुन्छ।
ल बौला कुकुरले टोकेर पुरा जङ्गल जङ्गल हिँडिरहेछ। यस्तोलाई हो क्या, यस्तोले हो देश बिगार्ने हाम्रो। लास्ट थाकिरहेछ। ओइ लेडे छिटो आइज, त्यहाँबाट ऊ त्यहाँ रेलिङबाट निक्ली। मोटे मोटे सर,
जान्छ क्या हो,
हाम्रो मोटे सरकार।
टोकिरहन्छ त।
गाइस गुम्बा त आइपुग्यो होइन,
ओइ आमा, ओइ मच्छर ढेलो त यता।
तर अझै माथि अझै हिँड्नुपर्छ है। केटाहरू हिँडिरहेछ माथि।
दुब्ला दुब्ली मान्छेलाई नआइज भने मलाई मच्छरले घिसाएर लाँदो रहेछ यतातिर।
लाङ्गुटे चाहिँ लास्ट आउँछ है गाइस, लाङ्गुटे चाहिँ लास्टै आउने, पानी नपऱ्यो नि लाङ्गुटे चाहिँ लास्ट है। हाम्रो मोटे सरलाई टोकेर पुरा मार्न लागिसक्यो होइन।
त्यही भने मलाई लुला लुलीलाई त मलाई घिसार्दै लान्छ यो मच्छरले, तिन चारवटा मिलायो भने त
123बाट 121 पुगिसक्यो ल।
तिन चारजना भयो भने त उडाउँछ त यतातिर।
वाइल्ड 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 टोक्छ भने क्या, आम्मामा कट्टु लगाएर चाहिँ नआए हुन्छ। ट्र्याक लाउनुपर्छ ट्र्याक।
सर्प जस्तो
अब माथि चाहिँ पोखराको जस्तो शान्ति स्तूपा बनाउनु लाग्छ अरे, हेरौँ है, बनाएको छैन भन्दैछ गएको मान्छेहरूले।
यहाँ खुट्टाभरि।
Let's see. Last थाक्यो गाइस, एक ठाउँ बस्यो नि लास्ट लाङ्गुटे टोक्ने गाइस। ल लाङ्गुटे हेर्नु न गाइस, लाङ्गुटे आमामा, ल के हो यो, होइट बब्बाल छ त लाङ्गुटे त, हैट। ल फन फनी मोटे आऊ हाम्रो केटोलाई मोटुलाई चक्कर लागेको अरे, चक्कर
म लास्ट मसाला ठोकेँ, सेनिटाइजर लगाइदिनु खुट्टामा।
के लगाइदिनु अरे बा, यो हो नि त दिमाग।
ओ यता नि ल्याउ नि त, यता नि ल्याउ।
यहाँ सेनिटाइजर लगायो भने लाङ्गुटेले टोक्दैन अरे। आमामा, तिमीलाई कसले सिकायो?
टोक्दैन होइन, रक्सीको गन्धले जान्छ कि।
रक्सीको लाङ्गुटे झ्याप होला नि फेरि। फाइनल्ली शान्ति स्तूपा आइपुग्यो। सो गाइज आइपुग्यो है शान्ति स्तूपा, यहाँ बनाउँदैछ। यहाँ चाहिँ हामीले के देख्यो भन्दाखेरि वान, हामी यो बाटोबाट है, यो बाटो हुँदै यता यता भएर टक्क यहाँ पुग्यो बुद्ध, टाढा माथि शान्ति स्तूपा यो बन्दैछ है। As you can see, केटाहरू अब यता टक्क बनाउँदैछ।
यहाँ धारा पनि रहेछ त्यहाँ, पानी चाहिँ आउँछ गर्नु थाल्छ नि त, धारा पनि छ, टेबल छ नि त्यहाँ त पार्क।
केटाहरू के बनाइरहेछ, के बन्दै हो गाइज? अब यहाँ चाहिँ स्तूपा बन्ला के हो देखेन क्या, शान्ति स्तूपा यहाँ बन्न लागेको रे, तर बनेको छैन। Let's go there and we'll see there.
सही रहेछ यार।
Guys हामी आइपुग्यो है, यहीँ हो शान्ति स्तूपा बन्न लागेको। भर्खर जग बन्दैछ, जग अगाडि हेऱ्यो भने पुरा काठमाडौँ सही छ, तर त्यही त हो नि, धुलै धुलोले पुरै कुहिरो छ। ठाउँ चाहिँ बवाल ठाउँ छ, पिस छ। ल ट्याक्क यहाँ सेम पोखराको जस्तै बन्छ भन्ने सुनेको छु है। माथि चन्द्रगिरी। केटा तिमीहरूलाई केही भन्नु मन छ ल भन त।
यहाँ नि हिउँ पर्छ क्या हो?
के पनि छैन।
यहाँ हिउँ पर्छ कि पर्दैन भने? हिउँ पर्छ यहाँ?
हिउँ हिउँ तिमी पार्दैनौ परिहाल्छ नि होइन?
चन्द्रगिरी हिँड्दै गइदिउँ यहाँबाट, त्यहीँ त रहेछ नि, हिँड्दै गइदिउँ।
त्यता होइन यता।
ए सेट, ए ऊ त्यहीँ त रहेछ नि यार। ल
यहाँ
त्यही होइन चन्द्रगिरी।
जग बन्दैछ है गाइस। मोटे कस्तो लाग्यो ठाउँ?
ठाउँ चिल छ, चिल छ, बवाल हिँड्नुपर्छ, त्यति हो।
कति हिँड्नुपर्छ भन्दैन हाम्रो भ्युवर्सहरूलाई,
कति हिँड्नुपर्छ, कति भन्नु,
अनि मेरो च्यानललाई के गर्नुपर्छ?
टन्नै गर्नुपर्छ। लाइक सेयर सब्सक्राइब
अनि अब यता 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 हेरेर भनिदेऊ न
भन्न त।
गाइस। केटो लजायो क्यामेरामा आउन, यस्तो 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 लजाउने मान्छेहरू काम छैन क्या यो संसारमा।
मलाई क्यामेरा किन किन क्या लाज लाग्छ क्यामेरा देखेँ कि, क्यामेरा देखेँ कि लाज
गाइस भिडियो राम्रो लाग्छ भने कमेन्ट बिलो है, पुरा कमेन्ट गर्ने ठाउँ टन्नै छ त्यहाँ, जति गरे नि हुन्छ होइन। Don't forget to like, share and subscribe है। Keep supporting, keep loving.
त्यसलाई ढुङ्गा हान्नु,
यस्तो यस्तो ठाउँहरू देखाउँदै गर्छु म र गर्नेछु पनि है।
त्यसलाई ढुङ्गा हान्नु न।